सेप्टेम्बर 8 हामी सबैको कालो दिन। सेप्टेम्बर 8 हामी सबैले हारेको दिन। कहाँबाट सुरु भयो, कसरी सुरु भयो, केही थाहा छैन।
ना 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 ना, हात जोडिसक्यो, हात जोडिसक्यो, हात जोडिसक्यो।
जब सुरु भयो डर त्रास भन्ने केही पनि थिएन। अहिले अन्त्य हुँदैछ, डरले धेरै सताइरहेछ।
एक दिन दुनिया का सारा सोना तुम्हें ला कर दूंगा माँ।
सधैँ झैँ सोसल मिडियामा एउटा ट्रेन्ड चल्न थाल्यो, September 8, no corruption, Gen Z, एक हम। अरे यो के हुँदैछ भनेर मैले रिसर्च गर्न थालेँ। रिसर्च गर्दाखेरि जेनजी भनेको चाहिँ 1997देखि 2012को भित्र जन्मिएको पुस्तालाई जेनजी भन्दो रहेछ। अब नो करप्सन भन्ने त हामी सबैजना बुझिहाल्छौँ। अनि 8 सेप्टेम्बर भनेको के हो भन्ने कुरा मलाई थाहा भएन। अनि मैले रिसर्च गरेँ, के भन्छ हेरेँ, भिडियोहरू हेरेँ। गर्दाखेरि 8 सेप्टेम्बरमा जेनजी भन्ने समूहले चाहिँ एउटा प्रोटेस्ट राखेको रहेछ, जुन चाहिँ योभन्दा अगाडि कहिले पनि नेपालमा भएकै थिएन। भनिसके पछाडि यो चाहिँ एउटा इतिहास बन्दै थियो। ओके, let's support, मैले पनि सपोर्ट गर्नुपर्छ भनेर मैले पनि एउटा भिडियो बनाएँ अनि टिकटकमा हालेँ। किन टिकटकमा भन्दाखेरि इन्स्टाग्राम, युट्युब, फेसबुक सबै ब्यान्ड भइसकेको थियो त्यति बेला। 8 सेप्टेम्बरमा हामी बिहानै घरबाट निस्क्यौँ। त्यहाँ पुग्दाखेरि 10 भइसकेको थियो। 11 बजे चाहिँ हाम्रो प्रोटेस्ट सुरु भनेर सबैतिर प्रचार प्रसार भएको थियो। हामी त्यहाँ 10 बजे पुगेको थियौँ। त्यहाँ पुग्दाखेरि नर्मल, सबैजना नर्मल आफ्नै तरिकामा बसिरहेछ, सबैजना नारा लाउने लगाइरहेछ, गीत गाउनेहरू गीत गाइरहेछ, सबैजना हाँसी खुसी, एउटा ऐतिहासिक मुमेन्ट भनेर सबैजना इन्जोय गर्दै थियो। अगाडि हामी नारा लाउँदै सांसद भवनतिर, नयाँ बानेश्वरतिर लाग्नुपर्ने थियो। हामी अगाडि जाँदै गर्दाखेरि सांसद भवन पुग्नुभन्दा अलिकति यतै पुलिस प्रहरीले चाहिँ एउटा ब्यारिकेड बनाएर राख्नु भएको थियो, नर्मल ब्यारिकेड बनाएर राख्नु भएको थियो। हाम्रो भिड त्यहाँ पुग्यो। त्यहाँ पुगिसके पछाडि त्यहाँ अब किन बाटो छेकेको टाइपको कुराहरू भयो, ब्यारिकेडमा लात हान्ने, ब्यारिकेड उचाल्ने कुराहरू सुरु भयो त्यहाँ। त्यस पछाडि ब्यारिकेड फोडियो। ब्यारिकेड फोडेर हामी सबैजना अगाडि बढ्दै थियौँ। एक्कासी पानीको फोराहरू आउन थाल्यो अनि असुर ग्यासहरू आउन थाल्यो। पानीको फोरा यति बलियो हुँदो रहेछ कि मलाई यहाँ खुट्टामा हानेको यस्तो दुख्यो कि ओ म पुरै भिजिएको थियो क्या, मेरो ज्यान पुरै भिजिएको थियो त्यो पानीले। अरे किन न त्यहाँ ढुङ्गा हानाहान भएको थियो, न त्यहाँ बम पड्काइ, त्यस्तो केही पनि भएको थिएन, केही पनि मैले देखेको चाहिँ त्यहाँ केही पनि भएको थिएन क्या। एक्कासी पानीको फोराहरू हान्न थाल्यो अनि असुर ग्यासहरू हान्न थाल्यो। सायद हामीलाई सांसद भवनतिर जानलाई रोकिएको थियो होला त्यति बेला। तर पनि भिडहरू एग्रेसिभ भएन, मजाले नारा लाउँदै नै अगाडि गएँ। सांसद भवन अगाडि पुगेँ। सांसद भवन अगाडि पुगिसके पछाडि गेटमा धेरैजनाले गेटतिर आक्रोश पोख्दै थिए, तर ढुङ्गा भने हानेको थिएन। अनि धेरैजनाले चाहिँ कता कता चढ्नेदेखि लिएर सबै जो आफ्नो एग्रेसन आफ्नो तरिकाले सबैले त्यहाँ देखाइरहेको थिए। म पनि आफ्नो तरिकाले त्यहाँ एग्रेसन देखाइरहेको थिएँ। त्यहाँ एक्कासी गोली चल्न थाल्यो।
गोली चल्न सुरु भए पछाडि यता पनि के भन्छ घाइते, यता पनि घाइते, यता नि घाइते, यता नि घाइते, घाइते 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 घाइते। म आत्तिएँ क्या त्यति बेला, धेरै आत्तिएँ म। त्यहाँ बस्दा बस्दै दुई तिनजनाको मृत्यु भयो भन्ने समाचारहरू सुने, झन् आत्तिएँ। त्यस पछाडि मैले गर्न सक्ने, मैले के के गर्न सक्ने सबै कुराहरू त्यहाँ गरेँ। अनि त्यहाँबाट थकित भएर घरतिर फर्केँ। समाचारहरू सुन्दाखेरि धेरैजनाको डेथ भएको अनि धेरैजना घाइते भन्ने समाचारहरू सुनिसके पछाडि एग्रेसिभ भएर मैले सेप्टेम्बर 8मा एउटा भिडियो हालेको थिएँ। त्यस पछाडि म सेप्टेम्बर 9मा बिहान उठेँ अनि त्यहाँबाट बानेश्वर जान्छु, सांसद भवन अगाडि नै जान्छु भनेर यहाँबाट म र मेरो भाइ हिँडेँ। हिँड्ने क्रममा सबै कुराहरू नर्मल देखियो, बाटोमा नर्मल नारा लगाएको छ, बस्या छ, सब एग्रेसिभ, चोक चोकमा टायरहरू बाल्या छ टाइपको नर्मल देखियो, नर्मल लाग्यो हामीलाई। हामी हिँड्दै हिँड्दै गयौँ, बौद्ध चौकी पुगे। बौद्ध चौकीमा हल्का फुल्का हानाहान भयो। त्यहाँबाट त्यहाँको प्रहरीहरूले हामीलाई जानुहोस् तपाईँहरू भने, हामी जाने गएँ। अगाडि पुगे, सबै कुराहरू नर्मल। त्यहाँबाट गौशाला पुग्दाखेरि एउटा भिडले हामीलाई हिल्टन चलाउनुपर्छ, हिल्टन चलाउनुपर्छ भनेर ठुलो भिड देख्यो। त्यस पछाडि अनि हामी त्यो भिडसँग हिल्टनतिर लाग्यौँ। हिल्टन पुग्दाखेरि अलरेडी हिल्टन जलिसकेको थियो, हिल्टनमा तोडफोड भइसकेको थियो, अलरेडी जलिसकेको थियो। हाम्रो यात्रा त सांसद भवनतिर हो नि त भनेर भाइलाई तानेर म चाहिँ हिल्टनबाट सांसद भवनतर्फ लागेँ। सांसद भवनतर्फ लाग्दाखेरि सिंहदरबारमा हानाहान भइरहेको थियो, तोडफोड भइरहेको थियो। एकछिन बसेँ, फेरि होइन हामी सांसद भवन जाउँ भनेर अगाडि अनि जाँदै थिएँ। माइतीघर मण्डला कटिसके पछाडि सांसद भवन त हामीले जलाइसक्यौँ, जाउँ अब हामी सिंहदरबार जलाउन। मैले उहाँलाई सोधेँ, सिंहदरबार चाहिँ किन, मेन त्यही त हो नि, त्यही जलाउनुपर्छ आज भनेर भन्ने कुराहरू सुन्यो। होइन, हामी त अब सांसद भवनमा तपाईँहरूले जलाइसकेको भए पनि हामी चाहिँ सांसद भवनमा हाम्रो हिजोको रिस बाँकी छ, त्यो जलेको हेरेर भए पनि आउँछ, हामी रिस त्यहाँ शान्त पारेर आउँछौँ, तपाईँहरू जाँदै गर्नुहोस् भने हामी सांसद भवनतिर लाग्यौँ। सांसद भवनतिर लाग्दै गर्दाखेरि यति ठुलो भिड यता सिंहदरबारतिर आइरहेको थियो कि होइ आज त मान्छे त कति हो भाइ भने मैले भाइलाई, ठिक छ हामी सांसद भवनै जाउँ, उहाँहरू त्यता केही गर्दै गर्छ, हामी सांसद भवन जाउँ भनेर हामी लाग्यो सांसद भवनतर्फ। सांसद भवनतर्फ पुग्दाखेरि, सांसद भवनमा पुग्दाखेरि सबै तित्तर बित्तर सब जलाएर सखाप पारिसकेको थियो।
खुसी त त्यस्तै हो, खुसी भनेको त भइरहेको छ, तर अब नयाँ चाहिँ कस्तो ल्याउने भन्ने कुरा हो। नयाँ पनि त्यस्तै आयो भने झन् तनाव हुन्छ।
त्यस्तै आउने भन्दा पनि हामीले नयाँ चाहिँ राम्रो ल्याउनुपर्छ क्या।
ल्याउनुपर्छ।
हामीले छान्न पाउनु पर्यो। अब हामीले सरकार ढालेपछि हामीले छान्न पाउनु पर्यो, अनि हामीले छान्दाखेरि चाहिँ सही मान्छेलाई छान्नु पर्यो।
राम्रो यस, ल यो सांसद भवनको स्थिति। 2 दिनमा सरकार ढलाइदियो। महिना दिन लाग्यो अरे है। सेट। ल मा सानो बिहान यार। ए यता हाल। ल सांसद भवन चलेको हेर्नु ल। ल अब आएको देखायो भने युट्युबमा अलि अर्कै हुन्छ। अब यहाँ सांसद भवनभित्र सबैजना ल त्योहरू कहिले के बोकिरहेछन्, कहिले के बोकिरहेछन्। सबैजना खुसी छन् यार, सबैजना खुसी छन् क्या।
सबैजना खुसी छन्, सबैजना खुसी छन्। नाचिरहेछन् सबैजना। हेलो हेलो, ये मैले भ्लग बनाएको थिएँ होइन, यो खुसी भएर भ्लग बनाएको। यो खुसी, यो खुसी। माछा मार्न लाग्यो। बिस्तारै है, बिस्तारै।
आक्रोश, आक्रोश हेर्नुहोस् दर्शकबिनहरू।
जाउँ अब।
ल अब धेरै बेर भयो भनेर डेढ घन्टा 2 घन्टा जति बसिसके पछाडि हामी त्यहाँबाट निस्क्यौँ। त्यहाँबाट फर्किँदाखेरि त ओ my God.
ल भ्लग बनाउन नि मजा आइरहेछ आज त। खुसी त भयो, अब नयाँ के हुन्छ भन्ने कुरा हो। हिजो यहीँ लड्यौँ हामी, धेरै बेरसम्म लड्यौँ लड्यौँ लड्यौँ, धेरै साथीहरूले ज्यान गुमायो। म हिजो यहीँ थिएँ। त्यही हो, अब सिंहदरबारतिर जाँदैछौँ, के छ त्यताको हालत स्थिति। अब यता त सबै खुसी नै छ। ल त्यही हो। कहाँ हराएको मान्छे?
अब केपीलाई काट्नुपर्ने छ।
कहाँ गएर काट्ने रे?
खोइ कहाँ गएर अब तर जसरी हो नि काट्नु।
यो के चलाएको यो?
यो सिडिओ कार्यालय जसले हामीलाई गोली हान्ने आदेश दिएको थियो हिजो त्यो हो।
ए हो र, जल्यो। ल हड्डी हाँस्या छ, हड्डी हाँस्या छ। यो खुसी कति कति दिनको लागि हो थाहा भएन, तर आज हामी सबैजना धेरै खुसी छौँ, किनभने यो अति भइसकेको थियो नि त, अति अत्याचार भइसकेको थियो। त्यसको लागि मैले पनि आवाज उठाएको थिएँ टिकटक सिकटक सबतिर। फाइनली यस नाटक गरे जस्तो भयो, तर बवाल भयो। ल आमाले पुलिस बन्छ र भन्दैछ। ये एपिएफ रे केटाहरू, एपिएफ। Thank you. मान्छे कहाँ जाने दाइ? कहाँ जाने हो?
धुवा धुवा हुन्छ, म सास फेर्न गाह्रो हुन्छ, गइदिउँ क्या।
ओके,
तपाईँलाई बिग फ्यान।
अब हामी सिंहदरबारतिर जानुपर्ने हुन्छ। ओ ट्राफिक, ट्राफिक हेर न त्यहाँ, ट्राफिक, ट्राफिक हेर न। ओ ट्राफिक।
ए ट्राफिक है, अब नयाँ अब के लाइसेन्स साइसेन्स केही पनि चाहिँदैन। मैले त नचिनिरह भने ट्राफिक हेर्न।
चिट काट, चिट काट। ये छैन।
बेचिदिन्छु ल।
ल गएँ म। ल। अघि भएर यतैबाट गएको, यहाँ केही भएको थिएन, अहिले यता पुरै आगो लगाइदिइसकेको छ, पुरै छैन, सब बर्बाद। जिल्ला अदालत पनि यही।
जेलको मान्छेहरू त अब त खोइ प्रुफ भनेर बाहिर निस्किन नि पायो। प्रुफ खोइ, प्रमाण खोइ।
प्रुफ खोइ, ल मान्छे छ त अझै भित्र। अनि Good morning sir.
नमस्ते नमस्ते।
सिंहदरबारबाट भक्का अग्नि निस्किरहेको त। आमामा मान्छे अब कहाँ जाँदैछन् कुन्नि यो? यो पैखाना चाहिँ अलिकति गलत थियो जस्तो लाग्यो मलाई, तर के गर्नु अब।
नगरेको हो भने।
समर्थन भइसक्यो, अब गोर लागिसक्यो मात्र।
ना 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 ना, हात जोडिसक्यो, हात जोडिसक्यो, हात जोडिसक्यो, हात जोडिसक्यो, हात जोडिसक्यो, हात जोड्यो, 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 हात जोड्यो। ना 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 ना। हात जोडिसक्यो, हात जोडिसक्यो। अब यहाँ कसैलाई रोक भनेर रोकाउन सकिन्न साथीहरू, होइन? अब यो सबै जलिसकेको छ, बाइक, स्कुटर, गाडी सब जलिसकेको छ। पैखानाभित्र सब गाडीहरू जलाउन थालिसकेको छ।
बाइकहरू पड्किन्छ नि।
अँ, त्यही भएर त्यता नगएको। अब सब जलायो बिचरा, टोपी छ कटेर भाग्नु। ए, गाडीमा आगो लगाइदियो, गाडी जलाइदियो। पैखाना।
यस पछाडि सबै आज अति भयो, यो त अत्याचार भयो भन्ने जस्तो लाग्यो। जिल्ला अदालत पनि जलाइदिएछ, सिडिओ पनि जलाइदिएछ, ब्याङ्क पनि जलाइदिएछ, सरकारी कार्यालयहरू जलाइदिएछ, सिंहदरबार जलाइदिएछ, बगीखाना जलाइदिएछ, जे भेट्यो त्यही जलाइदिएछ। ल साइको टेन्सन भयो। अब हामी चाहिँ यो चाहिँ अति भयो, हामी चाहिँ अब घरतिर जानुपर्छ भनेर हामी घर आयौँ। घर आएर सोसल मिडिया हेर्दाखेरि त हो भाइ साहब साइको भयो भने म के खालको मान्छेहरू, कुन हिसाबको मान्छेहरू, हामीले जित्यौँ जस्तो लागेको थियौँ तर हामी हारिरहेको रहेछौँ जस्तो फिल भयो। यति टेन्सन भयो, यति टेन्सन भयो। जे होस् धेरै टेन्सन भएको थियो, तर केही छैन, राम्रोसँगै नराम्रो पनि हुन्छ भन्ने सुनेको थियो, त्यो पनि भयो जस्तो लागेर चित्त बुझाएँ। टोटल यो 2 दिनमा 51 जना चाहिँ आज यो भिडियो बनाउँदासम्मको गन्तीमा छ मृत्यु भएको। 51 जना प्रहरी, आन्दोलनकारी अनि जेलबाट भाग्न खोजेको कैदी गरेर 51 जनाको डेथ भएको छ। मेरो विचार त के भन्नु, अब राम्रो पनि भयो नराम्रो पनि भयो। अब सत्तामा जाने मान्छेहरू सबैजना राम्रो होस्, राम्रो काम गरेर देखाओस्, त्यही। जेनजीहरूको समूहले 2 दिन लगाएर हाम्रो सुशीला कार्कीजीलाई चाहिँ मन्त्री बनाउनु भयो अनि सांसद विघटन गर्नुभयो। हाम्रो मागहरू पुरा गरे जस्तो, पुरा भए जस्तो भयो। अब यहाँनिर तपाईँहरूले नबुझ्नु भएको होला, धेरैजनाले त बुझिसक्नुभयो होला, तर पनि मेरो भिडियो हेर्ने साथीभाइहरूले बुझ्नु भएको छैन भने सुशीला कार्की नै किन एउटा क्वेसन, सांसद विघटन भनेको के हो अर्को क्वेसन, अब के हुन्छ भन्ने अर्को क्वेसन। सुशीला कार्की नै चाहिँ किन भन्दाखेरि यो जुन सरकार भनेको अन्तरिम सरकार, अन्तरिम सरकार भनेको हामीले हतारमा बनाएको जस्तो टाइपको अथवा एउटा टाइम सेक्सनको यो टाइमदेखि यो टाइमसम्म चाहिँ उहाँलाई भनेर छुट्याइएको, अथवा यो सरकारले चाहिँ हाम्रो अब आउने चुनावको नेतृत्व गर्ने हो क्या। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीजी भनेर भन्नुभयो। यो चाहिँ किन भन्दाखेरि उहाँ पहिल्यैदेखिबाट कानुन जानेको, कानुन बुझेको मान्छे, न्यायाधीश जस्तो मान्छे, अनि भ्रष्टाचार विरुद्ध पहिल्यैदेखि आवाज उठाइरहेको, अनि धेरैजना भ्रष्टाचारीहरूलाई चाहिँ जेल के भन्छ न्यायाधीश हुँदाखेरि सबैलाई जेल पठाइसकेको उहाँ हुनुहुन्छ। अनि हामी जस्तो युवाहरूको दुःख पीडाहरू अलिकति बुझ्ने भएको भएर चाहिँ उहाँलाई अन्तरिम सरकारको मन्त्री बनाइएको। अनि सांसद विघटन भनेको के हो भन्ने कुरा। सांसद विघटन भनेको चाहिँ सांसदहरू जुन 601 जना सांसद हुन्छ नि हाम्रो देशमा, त्यो सबैजनालाई निकालिएको टाइपको क्या। एउटा कम्पनीमा कामदारहरू सबैलाई निकालेर अर्को नयाँ कामदार थप्ने काम भन्ने जस्तै अब हाम्रो चाहिँ सांसद विघटन भएको छ अनि अर्को नयाँ सांसद नयाँ मन्त्रीहरू खोज्ने कार्यक्रम हुन्छ। त्यस्तो हिसाबमा चाहिँ सांसद विघटन। अब के हुन्छ भन्ने क्वेसनमा चाहिँ अब चाहिँ हाम्रो देशमा उहाँहरूले चाहियो भने उहाँहरू जुन जुन अहिले जुन अन्तरिम सरकारमा जुन जोइन हुनुभएको छ नि, उहाँहरूले चाहियो भने हामीले सोचेको जस्तो देश बनाउन सक्छन्। त्यही भएर आशा गरौँ, नयाँ देशको प्रतीक्षा गरौँ। सो मैले बुझेको, मैले जानेको कुराहरू यही थियो। योभन्दा अगाडि मलाई यो राजनीतिक यो त्यो कहिले पनि मतलब थिएन। आज भोलि अलिकति समाचार भन्ने टाइपको भएको छु। सो यो भिडियो चाहिँ अलिकति इन्फर्मेसन भिडियो, अलिकति मैले बुझेको कुराहरू अनि मेरो भोगाइहरू तपाईँहरूले राम्रो लाग्यो भने लाइक गरिदिनु होला, राम्रो लागेन भने अनलाइक गर्ने बटन पनि छ क्यारे, त्यो पनि गरिदिनु होला। सो अहिलेलाई यो चाहिँ यो भिडियो यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। नेक्स्ट भिडियो बबाल बबाल बनाउनु पर्ने हुन्छ। ल बाई बाई, जय नेपाल अनि पिस।